नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी खास गरी विद्यालयको वर्तमान अवस्था र शैक्षिक सुधारका लागि थालिएका प्रयासका विषयमा छलफल बहस गर्दैछौँ। यसका लागि सरस्वती चौतारा माध्यामिक विद्यालय तुलसीपुर ९ सल्ली वनका प्रधानाध्यापक लक्ष्मी न्यौपाने हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छ।
खास गरी अहिले पछिल्लो समय विद्यालयको अवस्था के छ?
हाम्रो विद्यालयको पछिल्लो समयको अवस्थाको कुरा गर्दा ठिकै छ सर। अब माध्यमिक विद्यालय प्रस्तावित माविको रूपमा 2080 सालदेखि कक्षा 9 सञ्चालन गरी अहिले विद्यालयमा शिशु कक्षादेखि कक्षा 10 सम्म पठन पाठन सञ्चालन भइराखेको छ। शिक्षक दरबन्दीको कुरा गर्दाखेरि हामी टिचिङ नन टिचिङ स्टाफ गरेर जम्मा 17 जना कार्यरत छौँ र यही हो सर वर्तमान अवस्थाको कुरा।
अब विद्यालयको भौतिक पूर्वाधारको अवस्था के छ? खानेपानीको, शौचालयको?
भौतिक पूर्वाधारको कुरा गर्दाखेरि 2080 सालको 81 सालमा एउटा सङ्घीय बजेटबाट 8 कोठे विद्यालय भवन बनेको छ। त्योभन्दा अगाडि चाहिँ विद्यालयमा पुरानो स्थापना कालमै बनाएको श्रमदान मार्फत बनेको एउटा जीर्ण अवस्थामा रहेको भवन चाहिँ छ, माथि जस्तापाता लगाएको र बर्खाको समयमा चाहिँ पानी चुहिने अनि पानीको मुहान विद्यालयको जगबाटै, त्यो भवनको जगबाटै पानी निस्किने त्यस्तो खालको समस्या भएको एउटा भवन छ। अर्को अलि अलि पुरानै, त्यसको केही समयपछि बनेको भवन हो र विद्यार्थी राख्नको लागि सुरक्षित भवन त्यही पोहोर साल 2 वर्ष अगाडि बनेको भवन भयो। त्यो बाहेकको अवस्था चाहिँ भवनहरू जीर्ण अवस्थामै छन्, एकदमै डरलाग्दो अवस्था छ। पानी पर्यो भने खेतको पानी झर्ने अनि त्यो जगबाटै पानी निस्किने। त्यसको स्थायी समाधानका लागि त्यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरि पनि अब यो पहिले पनि यस्तै ठाउँमा बनाइयो, यो अलि त्यति डराउनु पर्दैन, तलतिर ढुङ्गाहरू राखेर त्यही खालको चाहिँ खाडलहरू पुरेर त्यो माथि बनाएको भवन हो, यस्तै हो भन्ने खालको कुराहरू चाहिँ त्यहाँको पुराना मान्छेहरूले गर्नुहुन्छ, स्थापना कालदेखि देख्नु भएको मान्छेहरूले। त्यस्तै अब डर चाहिँ डर छ, हामी डराउँछौँ।
भनेको विद्यालय खोलाको किनारमा छ, वरिपरि खेतहरू छ होइन त?
खोलाको किनारमा, हजुर, जो खेतको पुछारमा खोलाको किनारमा विद्यालय छ।
त्यस भएको कारणले चाहिँ कहिलेकाहीँ बर्सातको समयमा पानीहरू पनि विद्यालयको प्राङ्गणमा जाने त्यो खालको समस्या छ।
हजुर हजुर हजुर, त्यो कस्तो छ भने दुईवटा खोलाहरूको दोभान जस्तो ठाउँमा भएको कारणले गर्दाखेरि अब दुइटै खोलाहरू उर्लेर आउँदाखेरि विद्यालय डुबानमा पर्ने त्यो चाहिँ भोगिरहेका छौँ।
प्रायः जसो त्यस्तो भइराखेको हुन्छ।
त्यो अवस्था चाहिँ बर्खाको समयमा हामी प्राय भोगिराखेका छौँ।
अब एउटा महिला विद्यालयको पर भएर जाँदाखेरि पहिलो अनुभव हो तपाईँको के भन्दा पहिला नि कतै जिम्मेवारी लिइसक्नु भएको थियो,
मेरो यो जिम्मेवारीमा रहेर काम गरेको चाहिँ पहिलो अनुभव हो।
कस्तो हुँदो रहेछ?
ठिकै छ सर, अब सन्तोषजनक नै छ अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि। केही चुनौतीहरू पनि हुन्छन् होइन, अब सबैलाई हुने कुरा हो त्यो, अब जेन्डरले मात्रै पनि डिटरमाइन गरेन। र अलिकति चाहिँ अब सोसाइटीमा महिला भनेपछि अब हाम्रो हेर्ने दृष्टिकोण, हामी पुरुषवादी सोच भएको समाजमा हुर्केका मान्छे हौँ, त्यसले गर्दाखेरि अलिकति सुरुमै त्यहाँको केही व्यक्तिहरू होइन, व्यवस्थापन समिति लगायत शिक्षक अभिभावक सङ्घमा भएको व्यक्तिहरूले महिला प्र आउँदैछ भन्ने कुरा गर्दाखेरि कस्तो हुने होला भन्ने खालको चाहिँ हामीले सोचिराखेका थियौँ। अलि महिला नआए हुन्थ्यो जस्तो चाहिँ भित्री भाव थियो हाम्रो भन्ने खालको कुराहरू अहिले व्यक्त गर्नुहुन्छ। र अलिकति त्यो हेर्ने दृष्टिमा पनि अब कोही बाहिरबाट चाहिँ यसो अनुगमन होइन, अब हाम्रो संस्थाको अब समन्वय गर्ने माथिल्लो निकायको बाहेकको व्यक्तिहरू आउनुभयो भने चाहिँ झ्याप्प भेट्न पनि तपाईँ हो भन्ने खालले चाहिँ महिला पो रहेछ भन्ने खालले चाहिँ प्रस्तुत हुनुभयो कि जस्तो खालको भावहरू चाहिँ त्यो आउँछ कि सर। अब त्यस्तै हरेक क्षेत्रमा चाहिँ अलिअलि त भइहाल्छ, अब काम गर्दै जाँदा समन्वय गर्दै जाँदा यी कुराहरूलाई चाहिँ व्यवस्थित तरिकाले लान सकिएको छ अहिलेसम्म।
तपाईँ त्यो विद्यालयमा आएको कति समय भयो अहिले?
म 2080 सालमा हो सर।
भनेको तपाईँ आउँदाको विद्यालयको अवस्था र अहिले आइसकेपछिको फरक के भएको छ? त्यस्तो केही भन्न मिल्ने खालका के फरकहरू भएको छन्, प्रगतिहरू भएको छन्?
अब प्रगतिहरू झ्यापै त्यस्तो प्रगति त अब गर्ने क्रममा छौँ हामी। म आउँदाखेरि कक्षा 8 सम्म मात्रै पठन पाठन हुन्थ्यो। म त्यहाँ आइसकेपछि त्यहाँको अभिभावकहरूको चाहनालाई बुझेर माध्यमिक तह लैजानुपर्छ भनेर एउटा प्रस्तावित विद्यालयको रूपमा 1-8बाट 9-10 सञ्चालन गरेर अहिले माध्यमिक विद्यालयको रूपमा अगाडि बढाइराखेका छौँ। अब दरबन्दीको कुरा गर्दा माध्यमिक तह सञ्चालनका लागि नगरपालिका मार्फत दुईवटा नगर अनुदान, दरबन्दी पनि त्यहाँ चाहिँ दरबन्दी नै नभनौँ, अनुदानको रूपमा चाहिँ दुईवटा कोटा चाहिँ त्यहाँ उपलब्ध भएको छ। र विद्यार्थी सङ्ख्या पनि पहिलेको तुलनामा कक्षा पनि बढ्यो, 9 र 10 दुईवटा कक्षा थपिएपछि अटोमेटिक सङ्ख्या पनि वृद्धि हुने कुरा भयो। त्यो विद्यार्थी सङ्ख्या पनि पहिलेको तुलनामा चाहिँ बढेको छ। र एउटा भवन, 8 कोठे भवन निर्माण भयो, म गइसके पछाडिका गतिविधिहरू हुन् नि। र यो यसो झ्वाट्ट बाहिरबाट हेर्दाखेरि देखिने कुराहरू यो चाहिँ सोसाइटीमा हाम्रो स्कुल पहिले चाहिँ भन्दा केही सुधार भएको छ भन्ने चाहिँ त्यहाँको जनसमुदायले त्यो खालले बुझ्नु भएको छ, त्यो खालले देखिएको छ। हाम्रो टिम त्यहाँ चाहिँ सबै लागि परेर जे होस् त्यतिको बनाउन चाहिँ सफल भएका छौँ।
अब शैक्षिक सुधारको हिसाबले अथवा विद्यार्थीको आकर्षणको हिसाबले पनि पहिला विद्यार्थी सङ्ख्या यति थियो, अहिले म गएपछि कम्तीमा घर दैलो अभियान गरेर अभिभावकसँग समन्वय गरेर विद्यार्थी सङ्ख्या बढेको छ, शैक्षिक सुधारमा यति प्रतिशत हाम्रो प्रगति भएको छ भन्ने मिल्ने जस्तो के छ?
प्रगतिको कुरा चाहिँ अब कक्षा 8 को रिजल्टलाई हेर्दाखेरि पहिलेको तुलनामा यो परीक्षा प्रणाली पनि अलिक फरक किसिमको अहिले हाम्रो नगरपालिकाले पहिले चाहिँ जुन हिसाबले रिजल्ट बाहिर आउट गर्ने हुन्थ्यो त्योभन्दा अलिक फरक खालको तरिकाले त्यो गरिरहेको अवस्थामा झ्याप्पै त्यो प्रतिशतै निकालेर हामी त्यसरी यो तुलनात्मक रूपले चाहिँ हेर्ने चाहिँ हेरेका त छैनौँ, तर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि उठ्ने दरलाई हेर्दा त्यो अलिकति वृद्धि भएको चाहिँ छ।
अब महिला प्र भएकै कारणले त्यहाँको विवेकको समितिको कुरा, शिक्षा अभिभावक सङ्घको अध्यक्ष समितिको कुराहरू भए, अभिभावकहरूको कुरा भयो, विद्यार्थीहरूको कुरा भयो, हेर्ने दृष्टिकोणमा यहाँले कस्तो पाउनु भएको छ?
खास त्यस्तो त्यति धेरै एकदमै सोसाइटी चाहिँ एकदमै सहयोगी खालको छ।
भनेको सहयोगी भूमिका छ उहाँहरूको।
विद्यालयमा केही कोही बच्चाहरू चाहिँ कोही आउँदै गर्दा ढिलो गर्यो भने पनि अब छिमेकमा अभिभावकहरूले भेटेर उहाँहरूलाई विद्यालयसम्म पुर्याउने, अब कोही आएन भने चाहिँ फलानु घरको बच्चा चाहिँ आइरहेको छैन है स्कुल भन्ने त्यो जानकारी पनि गराउने, त्यो खालको गर्नुहुन्छ। अनि त्यहाँको व्यवस्थापन समितिको सदस्यहरूले पनि आफ्नो टोल छिमेकमा घर दैलो गरिरहनु भएको हुन्छ। अब एक दुई दिन कुनै बच्चा चाहिँ विद्यालय आएन भने त्यो सदस्यलाई नै जानकारी गराएर यस्तो भएको छ है, त्यहाँ के रहेछ बुझ्नुहोस् भनेर। अब उहाँको फोन हाम्रो क्षेत्र फेरि अलि घती गाउँ सल्लीवन अलिकति त्यो मान्छेहरू चाहिँ भर्खर भर्खर रोल्पा रुकुमतिरबाट झरेको बस्तीहरू, अनि केही त्यहाँको चाहिँ अलिकति अलि सम्पन्न भयो भने बजारतिर होइन, अब त्यो छ त हाम्रो नेपालकै समग्र परिवेश त्यस्तै छ, त्यो अलिकति झर्ने अनि त्यहाँ भएको सोसाइटीमा चाहिँ मोबाइल फोनसम्म पनि साथमा नहुने खालका अभिभावकहरू पनि धेरै हुनुहुन्छ। त्यो किन आउनु भएन फलानु बच्चा किन आउनु भएन भनेपछि त्यहाँको समितिले पनि समन्वय गर्ने, अनि म्याम अब कसरी हो के हो होइन, यस्तो भयो बच्चाहरू चाहिँ आएन अथवा बिचमा छोड्यो त्यस्तो भयो भने चाहिँ खबर गर्ने, त्यो चाहिँ गर्नुहुन्छ। भर्ना अभियानको बेला उहाँहरू पनि सँगसँगै हिँडेर होइन, घर दैलोको बेला चाहिँ समितिकै व्यक्तिहरू चाहिँ हिँडेर हामी शिक्षकहरू मात्रै भन्दा पनि त्यहाँको समुदायको व्यक्तिहरूलाई अगाडि सारेर काम गर्यो भने चाहिँ धेरै सहज हुँदो रहेछ होइन। अब त्यो भूमिकामा चाहिँ त्यहाँको समुदाय छ।
अब कतिपय अब सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको आर्थिक अवस्था एकदमै कमजोर हुने, जसो अब चिसो मौसम सुरु भइसकेको छ, न्यानो कपडाको अभाव, ब्यागको झोलाको अभाव, किताब समयमा नपाउँदाको, सरले दिएको होमवर्क चाहिँ गर्नका लागि पनि कापी कलम नभएको पनि हुनसक्छ।
हजुर हजुर,
त्यसो खालको अनुभूति यहाँले गर्नुभएको छ विद्यालयमा?
त्यो खालको अनुभूति छ सर। अब जाडोको समयमा न्यानो कपडा नहुने, कापी कलमहरू नहुने त्यो अवस्थामा चाहिँ हाम्रो त्यसलाई हामीले कसरी समाधान गरेका छौँ भने हाम्रो वडा कार्यालय मार्फत कि आन्तरिक व्यवस्थापन भनेर चाहिँ खर्चहरू छुट्याइदिनु भएको हुन्छ। त्यो खर्चले नै व्यवस्थापन गर्ने गरिएको छ। स्टेसनरीको कुरामा कतिपय अहिलेकै कुरा गर्दा, यही शैक्षिक सत्रकै कुरा गर्दाखेरि वडा कार्यालय मार्फत त्यो बच्चाहरू पहिचान गरेर झोलाहरू किन्नै नसक्ने अनि कापीहरू होइन त्यो जुटाउन नसक्ने परिवारहरू पहिचान गर्नुहोस् तपाईँहरू, हामी चाहिँ सौजन्य गर्छौँ, सहयोग गर्छौँ भन्ने खालले वडा कार्यालय मार्फत पनि त्यस्ता बच्चाहरू पहिचान गरेर सहयोग दिनुभएको छ। त्यस्तै सहयोग दिनेहरू अरू चाहिँ हाम्रो यो सम्पूर्ण युनिफर्म होइन, गणेश न्युरेजी हुनुहुन्छ, उहाँ मार्फत पनि त्यहाँको लोकालिटी बुझेको, त्यही क्षेत्रमा चाहिँ त्यहाँको दिदी भान्जाहरूको घर त्यो भएको, अनि त्यो क्षेत्रसँग एकदमै नजिक हुनुहुन्छ। उहाँले विद्यालयलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँले पनि त्यो बच्चाहरूले जुत्ता किन्न नसक्ने बच्चाहरूको लागि जुत्ता होइन, अब ड्रेस लगाउनै नसक्ने अवस्थाको बच्चाहरू पहिचान गरेर किन्नै नसक्नेहरूलाई त्यो केही बच्चाहरूलाई चाहिँ त्यो खालको सपोर्टहरू पनि गर्नुभएको छ। अनि अब यिनी सामाजिक सङ्घ संस्थाहरू मार्फत पनि एउटा संस्था मार्फत त्यो सहयोग भएको थियो। हाम्रो दिपकजी हुनुहुन्छ त्यहाँ अध्यक्ष भएको संस्था मार्फत पनि गर्नुभएको थियो, सपोर्ट भएको थियो। यस्ता बच्चाहरूले चाहिँ केही सहज, त्यसले गर्दाखेरि केही सहज चाहिँ भएको छ।
अब कहिलेकाहीँ लाग्छ होला नि है, एउटा चाहिँ विद्यालयमा पढ्न आएका बालबालिकाहरू परको हिसाबले आफ्नै सन्तान जस्ता होइन, आर्थिक रूपले नै एकदमै निकै कमजोर भएका विद्यार्थीहरू, कपडाहरू चाहिँ पोसाकहरू बन्ने फाटेको होइन, ब्यागहरू फाटेको, अथवा कहिलेकाहीँ होमवर्क के गरी ल्याएका छौ भनेर हेर्दाखेरि कापी कलम नभएको अथवा समय विद्यालयमा नआउने पनि त्यो समस्याहरू हुन्छ होला है।
हजुर हजुर हजुर। ठ्याक्कै अहिले क्लासमै जाँदाखेरि कापी कलमै नभएको भन्ने समस्या चाहिँ हामीले भोग्नु परेको छैन। जसरी पनि अभिभावकहरूले चाहिँ बच्चालाई कापी कलम चाहिँ दिनुपर्छ है भन्ने कुरामा चाहिँ कन्भिन्स भइसक्नु भएको छ, त्यो अवस्था बुझिसक्नु भएको छ। र उसको कपडाको कुराहरू हेर्दाखेरि अब सिलाएर आफ्नो हातले नै सिलाएर उध्रेर फाटेको कपडाहरू लगाएको त्यस्तो अभिभावक बच्चाहरू देख्दा चाहिँ अलिकति ऊ चाहिँ लाग्छ सर, अलि नरमाइलो फिल चाहिँ हुन्छ।
अब तपाईँले त्यो विद्यालयको भौतिक पूर्वाधारको विकासको लागि, विद्यार्थीको पठन पाठनलाई सुदृढ बनाउनका लागि, उनीहरूलाई अथवा भनौँ न शैक्षिक सामग्री सहयोगको लागि पनि विभिन्न समन्वय सङ्घ संस्थासँग समन्वय गर्नुभयो होला, व्यक्तिसँग समन्वय गर्नुभएको छ,
हजुर हजुर।
समन्वय गरिराख्नु भएको छ सबै।
समन्वय सङ्घ संस्थाहरू मार्फत अब त्यो सहयोग कता गरौँ भन्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, अब त्यहाँहरूसँग समन्वय गरेर गर्ने गरिएको छ। प्राय गरेर हामीलाई चाहिँ एकदमै सपोर्ट गर्ने भनेको अहिलेको सन्दर्भमा फेरि के हुँदो रहेछ भने सङ्घीयता आइसके पछाडि ठ्याक्कै यतिका राज्यले सहयोग चाहिँ के अरे बजेट छुट्याएको हुन्छ। अब हामी सहयोग गर्ने भनेर विद्यालयलाई भौतिक सुधारतर्फ सुधार गर्नका निम्ति कुनै भौतिक वस्तुहरू थप्नका निम्ति भन्दा पनि हामी चाहिँ बच्चालाई सपोर्ट हुने खालको सपोर्ट चाहिँ गर्छौँ। बच्चाले पाउने खालको, जस्तो स्टेसनरी छैन भने, ड्रेस छैन भने, झोला छैन भने हामी सपोर्ट गर्छौँ भन्ने खालको सपोर्टहरू त बाहिरबाट मिल्छ। तर भित्री रूपमा सपोर्ट चाहिँ हामीलाई स्थानीय सरकार, वडा कार्यालय मार्फत चाहिँ सपोर्ट मिलिराखेको छ। जस्तो हाम्रो सरसफाइका सामानहरू किन्नु पर्यो होइन, विद्यालयमा स्रोत केही पनि हुँदैन सर। अब निश्चित शीर्षकमा आएको हुन्छ, जुन शीर्षकमा आयो त्यो शीर्षक बाहेक अन्यत्र खर्च गर्न मिल्दैन। त्यसले गर्दाखेरि हामीलाई साबुन किन्नसम्म पनि विद्यालयको स्रोत चाहिँ हुँदैन। अब यस्तो अवस्थामा स्वास्थ्य सामग्रीहरू, अब केही स्टेसनरीहरू, अब पुरस्कार दिनका लागि कापीहरू, यो चाहिँ प्राय गरेर हामी वडा कार्यालय मार्फत नै पाइराखेका छौँ। हाम्रो वडाले यो कुरामा चाहिँ एकदम सपोर्ट गर्नुभएको छ।
अब तपाईँ एउटा प्र भएको हिसाबले तपाईँलाई त यो विद्यालयलाई लाग्छ दाङकै नमुना होइन, त्यसो भने अझ राम्रो विद्यालय सबैलाई गएर एकचोटि हेरौँ त्यहाँको वातावरण कस्तो रहेछ भन्ने खालको बनाउने सोच चाहना इच्छा पनि होला।
हजुर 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 हजुर
त्यसको लागि त तपाईँका टिमले सहयोग गर्नु पर्यो होइन, अब एक्लै चाहेर पनि सम्भव छैन।
हजुर हजुर। छैन।
यसको लागि त्यहाँ भएका शिक्षकहरू शिक्षिकाहरूले कति सहयोग गर्नुहुन्छ?
हाम्रो टिम चाहिँ मैले अहिलेसम्मको अनुभवमा धेरै विद्यालयहरूमा पठन पाठन गरियो। त्यो अनुभवहरू हेर्दै जाँदाखेरि अब सङ्ख्याको हिसाबले पनि हामी अलि थोरै पनि भयौँ होइन, 17 जना भनेको अब अरू तुलनामा, अरू ठुला विद्यालयहरूको तुलनामा कम पनि हो। र त्यस्तो द्वन्द्व नै हुने अनि यस्तो केही योजनाहरू लिएर कुनै प्रस्तावहरू लिएर आइयो गइयो होइन, मिटिङहरूमा राखियो, अब यसरी जाउँ है, यो गर्दा कस्तो होला भन्ने खालले प्रस्ताव गरियो भने नाइ भन्ने खालको चाहिँ त्यस्तो खालको टिम चाहिँ हामीमा छैन। कुनै पनि शिक्षक साथीहरू त्यस्तो खालको हुनुहुन्न, गरौँ भन्ने हुनुहुन्छ। अनि केही आफै पनि यसरी गर्न पाए कस्तो हुन्छ म्याम भन्दै कुराहरू उहाँहरूले ल्याउनु भएको हुन्छ। टिममा त्यस्तो ऊ चाहिँ छैन, सपोर्टमै छ स्टाफहरू सबैजना,
त्यो सबैको सहयोग प्राप्त छ होइन त, समस्या के छैन।
सहयोग प्राप्त छ सर। समस्या त्यस्तो खालको छैन।
अब तपाईँ एउटा महिला प्र भएकै कारणले विद्यालय सञ्चालनका लागि तपाईँले यो दौरानमा 80देखितिर भोग्दै गरेका समस्याहरू चुनौतीहरू के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
समस्याहरू त विद्यालयलाई अगाडि बढाउनका लागि समस्याहरू भनेको मैले मेरो विद्यालयमा भोगेको समस्या भनेको यो शिक्षक विषयगत रूपमा शिक्षक दरबन्दी हाम्रो प्रस्तावित विद्यालय भएको कारणले गर्दाखेरि दरबन्दीहरू छैन।
भनेको विशेष शिक्षक हुनुहुन्न अहिले
विषय शिक्षकहरू हुन चाहिँ हुनुहुन्छ होइन। अब कस्तो तरिकाले हुनुहुन्छ भने प्राथमिक तहमा नियुक्ति लिनु भएको, सेवा सुविधा प्राथमिक तहकै लिनु भएको छ, तर उहाँको आफ्नो योग्यताको आधारमा उहाँको डकुमेन्टहरू हेर्दाखेरि उहाँको योग्यता माध्यमिक तहसम्म पढाउने खालको योग्यता पुगेका शिक्षकहरूले त्यसरी सपोर्ट गरेर विद्यालय चाहिँ चलेको छ। जस्तो नेपाली विषयको कुरा गर्दाखेरि हाम्रोमा दरबन्दी नै छैन, सामाजिक विषयको दरबन्दी छैन, अब अङ्ग्रेजी विषयको पनि हाम्रो दरबन्दी छैन। अब के भएको छ भन्दाखेरि त्यही प्राथमिक तहमा आफूले मेजर विषय लिएको आधारमा उहाँहरूको त्यो योग्यतालाई हेरेर अब त्यसरी माध्यमिक तह त्यसरी हामीले सञ्चालन गरेका छौँ। अब विषयगत दरबन्दी छैन एउटा कुरा त्यो रह्यो। अनि त्यसपछि विद्यालयमा आर्थिक गतिविधिहरू होइन, के कसरी गर्ने के गर्ने भन्ने हिसाबले एउटा कर्मचारी होइन, लेखा सम्बन्धी काम गर्ने व्यक्ति त्यो पनि छैन। अब त्यो आफै प्रशासनले त्यसलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ भइराखेको छ। अनि अरू कुराहरूमा त अब अरू होइन, अब अहिलेको जमाना अनुसार प्रविधिको जमाना, प्रविधिको युग, एउटा आइसिटी ल्याब पनि विद्यालयमा भइदिए हुन्थ्यो, त्यसलाई पनि कर्मिक रूपले चाहिँ गर्न पाए, त्योसम्म पुर्याउन पाए हुन्थ्यो भन्ने पनि हो। त्यो पनि हामी गर्न सकेका छैनौँ। एउटा विज्ञान प्रयोगशाला भर्खरै पोहोर साल चाहिँ त्यो यो नगरपालिका मार्फत त्यो सम्पन्न गरेका छौँ। यो पनि कर्मिक रूपले हुन्छ, एकैपटक सबै कुराहरू पनि अब उसले दिने कुरा पनि भएन होइन। अब यो योजनामा राखेर क्रमशः माग गर्ने हुन्छ, त्यसमा पनि अब केही कारणले चाहिँ कतै माग गर्न छुट्यो भने पनि मिस हुने भइहाल्यो। यस्ता कुराहरू त धेरै कुराहरू छन् सर। हामीले विद्यालयमा अब छुट्टै पुस्तकालय भइदिए हुन्थ्यो। अब हाम्रो अहिलेको चाहिँ चुनौती भनेको विद्यालयहरूको शिक्षा, विद्यालय शिक्षा दुई तहको भएको छ, एउटा सामुदायिक विद्यालय, एउटा अब संस्थागत विद्यालय। संस्थागततर्फ जुन किसिमको चाहिँ आकर्षण छ त्यो खालको त्यो निजी विद्यालयहरूसँगको प्रतिस्पर्धामा चाहिँ उत्रिन सक्ने विद्यालय बनाउनका लागि चाहिँ के गर्ने होला भन्ने खालका चिन्तनहरू गर्ने, अब यस्तै तरिकाले चाहिँ अघि बढिएको छ।
भने पछिल्लो समय अहिलेको युग एआईको जमानामा गइसक्यो, डिजिटल छ होइन।
हजुर हजुर
हामीमा विज्ञान प्रयोगशाला पनि छैन, अनि एआई के अरे हामीसँग त्यो भनेको आइसिटी ल्याब पनि छैन होइन,
हजुर, विज्ञान प्रयोगशाला चाहिँ छ सर।
भने भर्खरै आयो त्यो पनि।
हजुर, अब यो मावि आइसके पछाडि, मावि भइसके पछाडि आएको छ, 2 वर्ष जति भयो।
भनेको हामी अब त्यो प्रयोगशालामा त अहिले त्यसमा चाहिँ नि प्रयोग अभ्यासहरू गरिराखेका छौँ होइन त,
प्रयोगात्मक अभ्यासहरू बच्चाहरू गरिरहेका छन्।
राम्रै छ।
हजुर,
कहिलेकाहीँ त लाग्छ होला नि म अब यो विद्यालयलाई यस्तो बनाउन पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ सोचाइ होला नि, त्यसो के सोच्नु भएको छ तपाईँले?
अब विद्यालयलाई त यही हो, मैले मेरो सोच भनेको चाहिँ अरू धेरै सोच, ठुलो सोच केही छैन सर। जुन विद्यालयमा आइपुगेका बच्चाहरू छन् सबै बच्चाहरूलाई चाहिँ यो राम्रो गुणस्तरीय शिक्षा र उनले व्यवहारिक शिक्षा प्राप्त गरून्, व्यवहारिक सिपहरू सिकुन्, कुनै पनि विषयवस्तुलाई उनीहरूले कठिन रूपले ग्रहण नगरून्, सहज रूपले होइन, विद्यालयमा सहज वातावरणमा उनीहरूले त्यो सिक्ने वातावरण त्यो बनाउन सकियोस्, एउटा सिकाइ वातावरण विद्यालयमा सिर्जना गर्न सकियोस् र उनीहरूले निर्धक्कसँग एज अब क्लोज भएर शिक्षकसँग होइन, जुन दूरी हुन्छ त्यो खालको दूरी मेन्टेन गर्दै साथी जस्तो व्यवहारले चाहिँ सिक्ने वातावरण विद्यालयमा बनाउन सकियोस् र शैक्षिक गुणस्तर राम्रो बनोस्। त्यहाँबाट उत्पादन भएको जनशक्तिले भोलि आफूले चाहिँ गरी खान सजिलैसँग सकुन् भन्ने खालको चाहिँ अपेक्षा हो सर।
अब संस्कारयुक्त शिक्षाको लागि र जीवन उपयोगी शिक्षाको लागि पछिल्लो समय संस्कारयुक्त भएन, छोराछोरी पढे लेखे ठुला भए होइन, कमाइ जमाइ पनि गरे, इन्जिनियर डाक्टर वकिल सबै भए, तर जुन खालको मर्यादाक्रम हुनुपर्ने, बुवा आमालाई हेर्ने दृष्टिकोणमा फर्काउनु पर्ने त्यो खालको भएन होइन भन्ने खालको कुरा छ, संस्कार भएन कुरा छ, भएन भन्ने खालको कुरा छ।
हजुर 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 हजुर
अर्को विद्यार्थीहरू पढे 11 12 पास त गरे, तर उत्पादन मात्रै भए, रोजगारी मिलेन भन्ने खालको कुरा पनि छ।
हजुर।
यसतर्फ के गर्नुपर्छ होला लाग्छ तपाईँहरूलाई आफ्नो व्यक्तिगत विचारमा?
यो संस्कारयुक्त शिक्षा भनेको शिक्षा आर्जन गर्ने औपचारिक थलो विद्यालय हो भने शिक्षा हरेक किसिमले चाहिँ आर्जन गर्न सकिन्छ, औपचारिक मात्रै शिक्षा होइन। जस्तो घर परिवारमा जन्मिएको बच्चाले चाहिँ भर्खरै अब हरेक सानातिना कुराहरू सिक्दै आउँछ होइन। अब यो औपचारिक शिक्षा सकिसकेपछि पनि जीवन्त शिक्षा उसको चाहिँ निरन्तर शिक्षा आर्जन भइराखेको हुन्छ। र यही क्रममा विद्यालयमा जुन पठन पाठन हुने विषयवस्तुहरू छ, त्यो विषयवस्तुभित्र हामीले नैतिक शिक्षालाई उपेक्षा गरेर लग्यौँ कि होइन, त्यो नैतिक शिक्षा दिन सकिएन कि। अनि जब बच्चा संस्कारयुक्त हुनको लागि घर परिवारमा पनि त्यो खालको संस्कार होइन, बुवा आमाको चाहिँ स्वभाव, उहाँहरूको व्यवहारले पनि बच्चाले चाहिँ त्यो संस्कार कसरी सिक्छ भन्ने कुरा पनि हुन्छ। र त्यसमा चाहिँ विद्यालयको वातावरण, साथीभाइहरू सङ्गत होइन, हरेक किसिमको समुदायको बच्चाहरू जुटेको हुन्छ विद्यालयमा। अब त्यहाँ चाहिँ राम्रो संस्कारयुक्त बच्चा छ भने उसले त्यही खालको संस्कार देखाइराखेको हुन्छ घर परिवारको संस्कारको आधारमा। र त्यो खालको वातावरण चाहिँ विद्यालयमा पनि राम्रो संस्कार, शिक्षकहरू त्यही खालको संस्कारमा हिँड्नुभयो। अब त्यो देखेर पनि सिक्ने कुरा भयो। एकदम सभ्य तरिकाले टिचर बोल्छ भने त्यो क्लासमा बच्चाहरू त्यही खालको हुन्छ। शान्त भएर चाहिँ हिँडिरहेको अभिभावकहरू छ भने बच्चाहरू त्यही खालको शान्त स्वभावको भइदिएको हुन्छ। र त्यो सबै खालको वातावरण मिल्यो भने एउटा पाठ्यक्रममा पनि त्यो खालको विषयवस्तु हुनु पर्यो, घर परिवार पनि त्यो खालको संस्कारयुक्त हुनु पर्यो। र अब विद्यालयमा पनि साथीभाइ सङ्गतहरूले पनि बिगार्ने हुन्छ। अब सबै खालको त्यो संस्कारयुक्त भयो भने चाहिँ अटोमेटिक अब त्यो संस्कार बन्छ।
अब शिक्षा सुधारका लागि अथवा बालबालिकालाई चाहेअनुसारको प्रगति पथमा अगाडि बढाउनको लागि त्यहाँका अभिभावकहरूको र विवेकको भूमिका कस्तो हुनुपर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यहाँको अभिभावकहरू र विवेकको भूमिका यो विद्यालयलाई राम्रो बनाउनका लागि, गुणस्तरीय शिक्षा हासिल गर्नका निम्ति एकदमै महत्त्वपूर्ण भूमिका अभिभावकको पनि रहन्छ। अब मेन शिक्षा लिने र दिने शिक्षक र विद्यार्थीको कुरा भयो, त्यसपछिको पक्षको रूपमा चाहिँ अभिभावकहरू आउँछन्। अब अभिभावकहरूको विद्यालयप्रति सकारात्मक भाव, अब समन्वय होइन, अब विद्यालयमा के कस्तो भइराखेको छ भन्ने कुरामा उहाँहरूको चासो, निरन्तर चासो भयो। र विद्यालयमा आइपरेका समस्याहरू, हाम्रो विद्यालय भनेको यो समुदायको एउटा अभिन्न अङ्ग हो भन्ने हिसाबले बुझ्ने खालको समुदाय भएपछि समाधान हुन्छ।
विद्यार्थीहरूलाई पनि अब घरमा पढ्ने वातावरण हुनु पर्यो होइन, समय विद्यालय पठाउनु पर्यो, उनले खोजेअनुसारको कापी कलमहरू उनलाई व्यवस्था गरिदिनु पर्यो होइन त।
पढ्ने वातावरण, हजुर, हजुर गरिदिनु पर्यो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ होइन।
हजुर हजुर,
मैले तपाईँलाई सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भन्ने लाग्यो, त्यस्तो के छ भने?
खास त्यस्तो भन्नै पाए हुन्थ्यो भन्ने कुरा अहिलेको सन्दर्भमा यो मेन कुरा त सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरू जुन यो शिक्षामा चाहिँ फरक पनि छ। राज्यले नीति निर्माण बनाउने तहले पनि त्यो खालले हेरेर एकरूपता भयो भने होइन त्यो पनि राम्रो हुन्थ्यो। र कतिपय विद्यालयहरूमा दरबन्दी नै छैन, विद्यालयहरू अनुमति प्राप्त हुन्छन्, स्वीकृति लिनका निम्ति दरबन्दी पुगेको हुँदैन। यो कारणले पनि अलिकति यो शिक्षाको गुणस्तर खस्केको हो कि। अनि तालिमका कुराहरू भए शिक्षकहरूलाई चाहिँ, अनि अनुगमनको पाटोहरू भयो, अनुगमनसँगै सल्लाह सुझाव सहितको अनुगमन, यो सबै हुँदै गयो भने चाहिँ शिक्षा सुध्रिन्छ। हामी एकजना मिलेर मात्रै पनि हुँदैन, टिम मिल्नुपर्छ, सबैजना आफ्नो क्षेत्रबाट लागि परौँ र मात्रै अब सुधारको सम्भव छ भन्ने कुरा भन्न चाहन्छु।
रेडियो समय आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो।
हस्, धन्यवाद। सरस्वती चौतारा मावि तुलसीपुर 9 सल्ली वनका प्रधानाध्यापक लक्ष्मी न्यौपानेसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।